नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी विज्ञान तथा प्रविधि भन्ने एउटा इम्पोर्टेन्ट टपिक छ जुन तपाईहरुले लोकसेवाको जीके अन्तर्गत पढ्नै पर्ने हुन्छ। त्यसबाट के कस्ता प्रश्नहरू सोधिएका छन् त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ भने हाम्रो यो जुन न्युट्रिसन भन्ने टपिक छ साइन्स एन्ड टेक्नोलोजीको, त्यसको बारेमा आज डिटेल रूपमा आज हामी छलफल गर्नेछौँ। सो पोषण अर्थात् न्युट्रिसन यो सबै हाम्रो खानासँग सम्बन्धित कुरा हो। र आयुर्वेदले के भन्छ भने हाम्रो खानामा 6 प्रकारका रसहरू, षड रसहरू हुनै पर्छ। आनन्दको लागि, स्वस्थ रहनको लागि र पोषक तत्त्व प्राप्त गर्नका लागि यी षड रसहरूको अत्यन्त आवश्यक पर्दछ। र विज्ञानले पनि भनेको छ 6 प्रकारका पोषक तत्त्वहरू जसमा carbohydrate, fat, vitamin, mineral, water जस्ता न्युट्रियन्ट्सहरू पर्छन्, ती हामीले लिनै पर्ने हुन्छ। र खासमा हामीले न्युट्रिसनलाई विभाजन गर्ने हो भने 3 प्रकारमा हामीले डिभाइड गर्न सक्छौँ। एउटा हुन्छ हामीहरूको इनर्जी गिभिङ फुड, जसलाई हामी शक्ति दिने भनेर भन्छौँ, जसमा चाहिँ कार्बोहाइड्रेट र फ्याट पर्दछन्। त्यस्तै अर्को छ हाम्रो बडी बिल्डिङ फुड, जसलाई शरीर निर्माण गर्ने पोषक तत्त्व भनेर भन्छौँ, त्यसमा हाम्रो प्रोटिन पर्छ भने अन्तिममा हाम्रो चाहिँ प्रोटेक्टिभ फुड अर्थात् रक्षात्मक खाना जसमा भिटामिन, मिनरल्स र पानी पर्दछ। र आज चाहिँ हामी कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, मिनरल र भिटामिनको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ भने यो पानी चाहिँ अब हामी सबैलाई थाहा छँदैछ, पानीले हाम्रो शरीरमा चाहिँ यो पाचन शक्ति बढाउने, त्यस्तै गरिकन हाम्रो शरीरको जुन तापक्रम छ तापक्रमलाई मेन्टेन गर्ने जस्ता विविध कामहरू गर्दछ भन्ने कुरा हामीले बुझेकै छौँ। सो सबैभन्दा सुरुमा हामी जाउँ कार्बोहाइड्रेटमा। हाम्रो कार्बोहाइड्रेट के कस्ता खानेकुराहरूमा हामीले पाउन सक्छौँ भन्दाखेरि विशेषतया चामल, आलु, पिठो लगायतका गुलियो पदार्थ, चिनीमा पनि हामीले कार्बोहाइड्रेटको मात्रा एकदमै धेरै पाउँछौँ। र 1 ग्राम कार्बोहाइड्रेटले हामीलाई कति क्यालोरी शक्ति दिन्छ भन्दाखेरि 4 क्यालोरी शक्ति दिन्छ। हामीले दैनिक जीवनमा काम गर्नु पर्यो भने हामीलाई कार्बोहाइड्रेट नभई हुँदैन। र यो कार्बोहाइड्रेटको कमीले कुन रोग लाग्छ भनेर पनि तपाईँहरूलाई लोकसेवामा सोधेको छ प्रश्न, यसले लाग्छ सुकेनास, अर्थात् यसलाई अङ्ग्रेजीमा म्यारास्मस भनेर भन्ने गरिन्छ। त्यस्तै अर्को छ हाम्रो फ्याट अर्थात् चिल्लो पदार्थ। अब यो फ्याट हामीले चाहिँ केमा पाउँछौँ भन्दाखेरि धेरैजसो तेल भएका खानेकुराहरू, चिल्लो खानेकुराहरूमा हामीले यो फ्याट पाउने गर्दछौँ। र धेरै माछा मासु खाने व्यक्तिहरूको शरीरमा पनि फ्याटको मात्रा एकदमै धेरै हुन्छ, जसले गर्दाखेरि बोसो बन्छ। त्यो बोसो भनेको खासमा के हो भने फ्याट जम्मा हुँदै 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 त्यो कार्बोहाइड्रेटमा परिणत हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त फ्याट भनेर भन्ने गर्छौँ। र 1 ग्राम चाहिँ फ्याटमा 9 क्यालोरी चाहिँ शक्ति दिने क्षमता हुन्छ। र यो फ्याट हामीले धेरै सेवन गर्यौँ भने महिलाहरूलाई विशेषतः ब्रेस्ट क्यान्सर अर्थात् भनौँ न स्तन क्यान्सर हुने प्रबल सम्भावना रहेको हुन्छ भने यसले गर्दाखेरि हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा पनि एकदमै धेरै बढाउँछ। र अर्को हाम्रो न्युट्रियन्ट्स अफ प्रोटिन, हाम्रो प्रोटिन भनेको चाहिँ धेरैजसो माछा मासुमा अनि दाल, गेडागुडी, चना, केराउ यस्तो गेडागुडीहरूमा हामीले प्रोटिनको मात्रा पाउँछौँ। र यो प्रोटिन 1 ग्राम प्रोटिनले पनि हामीलाई 4 क्यालोरी शक्ति प्रदान गर्दछ भने प्रोटिनको कमीले गर्दाखेरि हामीलाई फुकेनास अर्थात् क्वासिओर्कर भन्ने रोग लाग्छ। त्यस्तै अर्को इम्पोर्टेन्ट छ हाम्रो मिनरल्स अर्थात् हामीलाई खनिज भनेर भन्छौँ। प्रमुख चाहिँ हाम्रो 4वटा आइरन, आयोडिन, क्याल्सियम र जिङ्क, यी 4वटा प्रमुख खनिज पदार्थ हुन् जुन मान्छेलाई स्वस्थ रहनको लागि अत्यन्त आवश्यक हुन्छ। त हेरौँ हामीले यो आइरन अथवा आयोडिन, क्याल्सियम, जिङ्क कहाँ कहाँ पाइन्छ, त्यस्तै गरिकन यसले के काम गर्छ र यसको कमीले गर्दाखेरि के कस्ता रोगहरू लाग्छन् त्यसको विषयमा हामीले जान्नै पर्ने हुन्छ। लोकसेवाको दृष्टिकोणले तपाईँलाई जोडा मिलाउमा लेभल 2 को लेभल 3 को क्वेसनमा यस्तो क्वेसन्सहरू जोडा मिलाउनको लागि सोध्छ, ठिक बेठिक छुट्याउनको लागि सोध्छ। हेरौँ सुरुमा आइरनमा जाउँ। आइरन हाम्रो केमा पाइन्छ भन्दाखेरि धेरै जसो फलामे भाँडामा। अब हामीले फलामको कराईहरूमा तरकारीहरू पकाएर चाहिँ केही पकाएर खान्छौँ भने हामीले त्यहाँबाट आइरनको मात्रा प्रशस्त रूपमा पाउँछौँ। त्यही भएर चाहिँ भनिन्छ नि फलामे भाँडामा चाहिँ खानेकुराहरू पकाएर खानु, त्यही भएर यो आमाहरूले भन्नुभएको हो। यस्तै आइरनको कारणले गर्दाखेरि हाम्रो शरीरमा हेमोग्लोबिनको मात्रा बढ्दछ भने यस आइरनको कमीले गर्दाखेरि हामीलाई रक्त अल्पता भन्ने रोग लाग्छ। त्यस्तै अर्को छ आयोडिन। आयोडिन भनेको हाम्रो प्रमुखता आयोनुन हामीले भन्छौँ, आयोनुन हो, त्यो नुनमा पाइन्छ आयोडिन। र यो आयोडिनले के गर्छ भन्दाखेरि हामीहरूको थाइरोइड हर्मोन, हाम्रो यो घाँटीमा हुन्छ एउटा थाइरोइड ग्ल्यान्ड, हो त्यसको हर्मोन हुन्छ थाइरोक्सिन हर्मोन, त्यसको पनि महत्त्वपूर्ण काम हुन्छ। हो त्यो हर्मोन चाहिँ यसले निकाल्ने काम गर्छ अथवा बनाउने काम गर्छ हाम्रो आयोडिनले। र यसको कमीले हामीलाई कुन रोग लाग्छ भन्दा गलगाँड, जसलाई हामी भन्छौँ गोइटर। तपाईँहरूले मान्छे देख्नुभएको होला घाँटी यत्रो सुन्निएको हो, त्यो भनेको चाहिँ गोइटर रोग लागेको, गलगाँड रोग लागेको भनेर भन्छौँ। त्यो आयोडिनको कमीले लाग्ने रोग हो। अर्को छ हाम्रो क्याल्सियम। क्याल्सियम के केमा पाइन्छ भन्नुहुन्छ भने हाम्रो प्रायः जसो दुध है, त्यही भएर दुध एकदमै खानुपर्छ। क्याल्सियमले हाम्रो हड्डी मजबुत गर्दछ। दुध र अन्डाजन्य पदार्थहरूमा पाइन्छ भने यसले हाम्रो हड्डीलाई एकदम बोनलाई मजबुत बनाउँछ। र यसको कमीले गर्दाखेरि हाम्रो मांसपेशीहरू खुम्चिने, जस्तो कसैको यो खुट्टाको पिडुला जस्तो खुम्चियो भन्छ नि, हो त्यो भनेको चाहिँ क्याल्सियमको कमीले गर्दाखेरि हो। शरीर कमजोर हुने त्यो सबै क्याल्सियमको कमीले गर्दाखेरि हो। र अर्को छ हाम्रो जिङ्क। अब यो जिङ्क भनेको चाहिँ प्रायः जसो हाम्रो सामुद्रिक खानाहरू, समुद्रमा पाइने जुन खानाहरू हुन्छन्, माछाहरू हुन्छन्, त्यसबाट हामीले प्रशस्त मात्रामा जिङ्क प्राप्त गर्न सक्छौँ। र यो जिङ्कले के काम गर्छ भन्दाखेरि हाम्रो इन्सुलिन बनाउने काम गर्छ र इन्सुलिनलाई भण्डारण गर्ने काम गर्दछ। र यसको कमीले गर्दा भने के हुन्छ त भन्दा हामीलाई मधुमेह अर्थात् सुगर रोग लाग्ने गर्दछ। अब यो इन्सुलिनको विषयमा दुईटा कुरा हामीले जान्नै पर्ने हुन्छ कि इन्सुलिन कसले पत्ता लगाउनु भएको थियो। इन्सुलिन पत्ता लगाउने वैज्ञानिकको नाम हाम्रो रफ बेटिङ। र इन्सुलिन केले बनाउँछ, कुन ग्रन्थीले बनाउँछ भन्दाखेरि हाम्रो प्यानक्रियाज ग्रन्थी, जुन चाहिँ हाम्रो यो कलेजोको पछाडिपट्टि हुन्छ यो प्यानक्रियाज भन्ने ग्रन्थी है त। हामीले विभिन्न ग्रन्थीहरू पढ्छौँ, नली भएका, नली नभएका, इन्डोक्राइन, एक्सोक्राइन भनेर, त्यही मध्येको एउटा हो प्यानक्रियाज। यो चाहिँ इन्डोक्राइन एक्सोक्राइन दुइटै हो है प्यानक्रियाज भनेको चाहिँ। अब हामी छौँ हाम्रो महत्त्वपूर्ण आजको भिटामिन। भिटामिनबाट एकदमै धेरै मात्रामा हामीलाई प्रश्नहरू सोधेका छन्। सो सबैभन्दा सुरुमा जाउँ, हामीहरूको जुन यो भिटामिन छ, भिटामिन कसले पत्ता लगाएका हुन् त? भिटामिन पत्ता लगाउने वैज्ञानिकको नाम हो फङ्क है त, याद राखौँ फङ्क। र उनले 6 प्रकारका चाहिँ भिटामिनलाई वर्गीकरण गरेका थिए। भिटामिनलाई 6 प्रकारमा ए, बी, सी, डी, ई र के। तर कुनै पनि मान्छे यदि स्वस्थ रहनुपर्छ भने ती मानिसहरूलाई चाहिँ 13 प्रकारका भिटामिनहरूको आवश्यक पर्दछ। कुन कुन भिटामिनहरू आवश्यक पर्दछ त्यो पनि हामीलाई थाहा हुनु पर्यो। ती भिटामिनका रासायनिक नाम, केमिकल नेमहरू के के हो त्यो पनि थाहा हुनु पर्यो। त्यसका स्रोतहरू, अब स्रोतहरू त्यति नजान्दाखेरि फरक पर्दैन, तर जानिराख्यो भने हामीलाई सजिलो हुन्छ। र के कस्ता रोगहरू लाग्छन् कमीले गर्दाखेरि अथवा धेरै भयो भने के कस्ता रोगहरू लाग्छन् त्यो हामीलाई जान्नै पर्ने हुन्छ। यो लोकसेवामा धेरैचोटि भिटामिनबाट प्रश्नहरू सोधिएको छ। र एउटा के प्रश्न सोधेको छ भने अन्डामा कुन कुन भिटामिन पाइन्छ भनेर पनि सोधेको छ। त्यो भनेको हाम्रो भिटामिन ए, भिटामिन बी र भिटामिन डी, यो तिनवटा भिटामिन चाहिँ हाम्रो अन्डामा पाइन्छ। सो सबैभन्दा सुरुमा गरौँ, हाम्रो यो सबै भिटामिन मध्ये सबैभन्दा सुरुमा पत्ता लागेको भिटामिन कुन हो त्यो पनि सोधेको छ तपाईँहरूलाई लोकसेवामा। सो सबैभन्दा सुरुमा पत्ता लागेको हो भिटामिन बी सन् 1910 मा। त्यसपछि हामीहरूको 1913, 3 वर्ष पछाडि भिटामिन ए पत्ता लागेको हो। त हेरौँ भिटामिन ए को रासायनिक नाम के हो? रेटिनोल। र यो कहाँ पाइन्छ, यसको स्रोत के हो भन्दा सागपात, गाजर, पहेँला फलहरूमा यो भिटामिन ए पाइन्छ भने यसको कमीले गर्दाखेरि हामीलाई कुन रोग लाग्छ त? नाइट ब्लाइन्डनेस अर्थात् रातमा अन्धो रतन्धो। अर्को छ हाम्रो भिटामिन बी र भिटामिन बीलाई हामीले यहाँ 1 2 3 4 5 6 7 8, 8 प्रकारले वर्गीकरण गर्न सक्छौँ। Vitamin B1, B2, B3, B5, B6, B7, B9 र B12। So B1लाई हामी के भन्छौँ? रासायनिक नेम थायमिन। र यो कहाँ पाइन्छ, यसको स्रोत के हो भन्दाखेरि नन व्हाइट फुड, जुन सेतो खाना हुन्छ नि, सेतो खाना बाहेक अरू खानाहरूमा चाहिँ भिटामिन बीमा 1 अर्थात् थायमिन हामीले पाउँछ। र यसको कमीले गर्दाखेरि हामीलाई लाग्छ बेरी बेरी भन्ने रोग। अर्को छ हाम्रो भिटामिन B2। Vitamin B2 को केमिकल नेम हो राइबोफ्लेभिन र यो पाइन्छ रेसादार खानाहरूमा भने यसको कमीले गर्दाखेरि हामीहरूको मुखहरूमा, जिब्रोहरूमा, ओठहरूमा घाउ आउने काम हुन्छ यसको कमीले गर्दाखेरि है। अर्को छ भिटामिन B3। Vitamin B3 को रासायनिक नाम हो नियासिन र यो प्राय जसो प्रमुख स्रोत है, यहाँ मैले प्रमुख स्रोतहरू लेखेको छु, यो कुखुराको मासुमा पाइन्छ भने यसको कमीले गर्दाखेरि हामीलाई पेलेग्रा हुने रोग लाग्दछ। अर्को छ भिटामिन B5, यसको रासायनिक नेम हो पानोथेनिक एसिड र यसको कमीले गर्दाखेरि हामीलाई प्यारास्थेसिया भन्ने रोग लाग्दछ। अर्को छ भिटामिन B6, जसलाई हामी रासायनिक नाममा चाहिँ पाइरोडक्सिन भनेर भन्ने गर्छौँ र यसको प्रमुख स्रोत भनेको हाम्रो सागपात र दुध हो पाइरोडक्सिन। र यसको कमीले गर्दाखेरि हामीलाई कुन रोग लाग्छ भन्नुहुन्छ भने नसा झमझमाउने, नसाहरू चाहिँ पुरै झमझम झमझम गर्ने खालको रोगहरू प्रायः जसो यो चाहिँ वृद्ध उमेरका हाम्रा बुवा आमाहरूलाई लाग्ने रोग हो। अर्को छ भिटामिन B7, जसलाई हामी काहीँ काहीँ बायोटिन, काहीँ काहीँ ब्लोटिन, काहीँ काहीँ बोल्टिन भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ, केमिकल नेम अर्थात् रासायनिक नेम। र यो विशेषतः प्रमुख स्रोत फुलकोपी अर्थात् काउली फ्लावरमा पाइन्छ भने यसको कमीले गर्दाखेरि हाम्रो छालाजन्य रोगहरू, दाद आउने, लुतो आउने, छालामा विभिन्न प्रकारका रोगहरू हुन्छ नि, त्यो सबै यो भिटामिन B7 को कमीले गर्दाखेरि लाग्छ। त्यस्तै अर्को छ भिटामिन B9 भन्ने, जसलाई हामी फोलिक एसिड भनेर भन्ने गर्छौँ र यसको कमीले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी प्रब्लम अर्थात् महिलाहरूलाई यो प्रेग्नेन्सी टाइममा चाहिँ विभिन्न प्रकारका समस्याहरू देखिने यही भिटामिन B9 को कमीले गर्दाखेरि हो भने एउटा महत्त्वपूर्ण भिटामिन छ हाम्रो भिटामिन B12, जसको रासायनिक नेम हो साइनोकोबालामिन। अब हेर्नुहोस्, यहाँ नामबाटै थाहा हुन्छ तपाईँहरूलाई, कोबालामिन भनेपछि यो कोबाल्ट भन्ने तत्त्व यस भिटामिन B12 मा हुन्छ र प्रायः जसो मासु मांस नखाने भेजिटेरियनहरूलाई चाहिँ भिटामिन B12 को एकदमै कमी हुने गर्दछ। र यो खास गरी कहाँ पाइन्छ भन्दाखेरि एउटा वर्षाको पानीमा पाइन्छ हैन, पानी परेको बेलामा त्यही भएर भिज्नु भन्छ नि, भिटामिन B12 त्यहाँबाट पाइन्छ भने अर्को भनेको मासुहरूमा पाइन्छ। र यो जुन भिटामिन B12 छ त्यो हाम्रो शरीरमा आफै पनि ठुलो आन्द्रामा बन्ने गर्दछ भिटामिन B12। र यसको कमीले गर्दाखेरि हामीलाई रक्त अल्पता अर्थात् एनिमिया भन्ने रोग लाग्ने गर्दछ। र अर्को छ भिटामिन B6, सीलाई हामी के भन्छौँ, एस्कर्बिक एसिड भनेर भन्छौँ। यो चाहिँ प्रायः जसो अमिलो कुराहरू, प्रमुख भनेको हाम्रो अमला है, अमला भनेको हाम्रो तितो पनि हुन्छ, गुलियो पनि हुन्छ, अमिलो पनि हुन्छ, टर्रो पनि हुन्छ, विभिन्न प्रकारका रसहरू यसमा स्वादहरू पाइन्छ। यस्तै अमिलो खानेकुराहरूमा यो भिटामिन BC पाइन्छ, यसले चाहिँ भिटामिन सी पाइन्छ र यसले घाउ निको बनाउने चाहिँ काम गर्छ भिटामिन सीले। र यसको कमीबाट हामीलाई गिजाबाट रगत आउने रोग जसलाई हामी स्कर्भी भन्छौँ त्यो रोग लाग्ने गर्दछ। र भिटामिन डी को कुरा गर्ने हो भने भिटामिन डीलाई हामी क्याल्सिफेरल भनेर भन्छौँ, यसको केमिकल नेम। र यो विशेषतः घामबाट र माछाको तेलबाट, तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, माछाको यो जुन तलबाट काटेर चाहिँ तेलहरू निकाल्ने गर्छन्, त्यसबाट भिटामिन डी प्रशस्त मात्रामा पाइन्छ। र यसले चाहिँ हाम्रो हड्डीलाई, भिटामिन डीले हड्डीलाई एकदमै मजबुत बनाउने काम गर्दछ र यसको कमीले हामीलाई रिकेट्स भन्ने रोग लाग्ने गर्दछ। त्यस्तै भिटामिन ईमा जाउँ, भिटामिन ईलाई हामी ब्युटी भिटामिन भनेर पनि भन्छौँ। किन ब्युटी भिटामिन भन्छौँ भन्दाखेरि यो भिटामिन ई को चाहिँ कन्जम्सनले हामीहरूको शरीर सुडौल हुने, राम्रो हुने, विशेषतया महिलाहरूले यसको धेरै प्रयोग गर्ने गर्दछन्, हाम्रो मोडल्सहरूले भिटामिन ई को धेरै प्रयोग गर्ने गर्दछन्। र यसको रासायनिक नाम हो हाम्रो टोकोफेरोल। र यो चाहिँ हाम्रो वनस्पतिक तेलहरूमा जो वनस्पतिबाट विभिन्न तेलहरू मिल्छन्, जस्तो नरिवलको तेल, अलिभ ओइल, यसमा पाइन्छ भिटामिन ई। र यसको कमीले गर्दाखेरि चाहिँ निसन्तान हुने प्रोभाबिलिटी एकदमै धेरै मात्रामा बढ्दछ। भने अन्तिममा हाम्रो छ भिटामिन के, र भिटामिन केलाई हामी के भन्छौँ, फिलोक्विनान भनेर भन्छौँ। यो फिलोक्विनानले चाहिँ हाम्रो ब्लडलाई क्लट गर्ने, तपाईँहरूको काहीँ काटेको छ भने त्यो काटेको ठाउँमा रगत जमाउने काम यो भिटामिन केले गर्दछ। विभिन्न यसमा एलिमेन्टहरू हुन्छन् होइन, फिब्रिनोजिन भन्ने अर्को एउटा तत्त्व पनि हुन्छ, त्यसले गर्दाखेरि पनि यो क्लटिङ प्रोसेसलाई, ब्लड जमाउने प्रोसेसलाई चाहिँ एकदमै मद्दत गर्ने हुन्छ। र विशेषतया यो सागपात र फलफुलहरूमा पाइन्छ भिटामिन के भने यसको कमीले गर्दाखेरि हेमोरेज हुने, रक्तस्राव हुने भनेको जस्तो कसैलाई ब्रेन हेमोरेज हुन्छ नि, भित्रै रगत बग्ने आन्तरिक रूपमा हो, त्यस्तो खालको रोगहरू चाहिँ भिटामिन के को कमीले गर्दाखेरि लाग्न सक्छ। सो आज हामीले यो न्युट्रियन्ट्सको बारेमा सबै कुराहरू जान्यौँ। Carbohydrate, protein, vitamin, fat, mineral, पानीको विषयमा हामीले सबै कुराहरू जान्यौँ। तपाईँहरू सबैजनाले आफ्नो खानाहरूमा यी सबै कुराहरूलाई मिलाएर एकदम राम्रोसँग खाना खानुहोला र स्वस्थ रहनुहोला भन्दै म आज बिदा लिन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।